ओके, क्लास 7 को इक्वेसन सल्भिङ प्रब्लममा चाहिँ यो हुनुपर्ने थियो, हाम्रो किताबमा चाहिँ छैन है, तर यस्तो क्वेसन हुनुपर्छ किनकि 8मा गएपछि पढ्नुपर्छ नि त। यस्तो अब 7मा हाल्नुपर्ने थियो, खालि ग्राफको मात्र हाल्दै रहेछ। ओके, यो धेरै इम्पोर्टेन्ट छ, भिभिआई लेख्दा पनि हुन्छ यो क्वेसनलाई। ओके, किनकि त्यो कन्सेक्युटिभ अर्डर इभन नम्बर पछाडि अलि इम्पोर्टेन्ट भनेको एजवाला प्रब्लम हो, जुन चाहिँ क्लास 10सम्म पछि छोड्दैन यो क्वेसनले है। यस्तै क्वेसनले भनौँ न, योभन्दा अलिक गाह्रै हुन्छ हुन त, त्यो अलिकति गाह्रो हुन्छ, तर लोजिक चाहिँ लाउन सक्नुपर्छ है। लोजिक चाहिँ कहाँ कहाँ लाउनुपर्छ भन्दा पहिला सुरु क्वेसन बुझ्नुपर्छ। क्वेसन बुझ्ने, the sum of the ages of father and 2 times the age of his daughter is 50 years भनेको छ। राम्रोसँग बुझ्नु पऱ्यो पहिला। यदि फादर कति वर्ष छ नै थाहा छैन हामीलाई, अनि डटर कति वर्ष छ पनि थाहा छैन, हो कि होइन? अनि तर तिनीहरूको एजेस, फादरको एज र जुन छोरीको एज छ, छोरीको एजको 2 गुणा भनेको इन्टु 2 गर्दाखेरि तिनीहरूलाई जोड्दाखेरि कति आउँछ अरे 50 इयर्स आउँछ। मानौ एउटा इक्जाम्पल दिन्छु म। मानौ फादरको एज चाहिँ 40 छ अरे, रामको फादर, ल राम नभनौँ ल, सीतै भनौँ ल, किनकि यहाँ डटरको कुरा छ, डटरलाई डटर बनाइदिउँ। सीताको फादरको कुरा, मानौ सीताको फादर 40 वर्षको थिए भने सीताको फादरको एज सम भनेपछि त जोड्नु पऱ्यो, हो कि होइन? कसलाई जोड्ने भनेको छ, अहिले म पहिला लेख्छु अनि बुझाउँछु है। अनि सीताको एज मानौ के छ भन्दा 15 छ, ल 15 छ हो बराबर, यस्तै यस्तै कुरा गरेको छ, तर कम्प्लिटली यही चाहिँ होइन, त्यही भएर मैले खाली ठाउँ छोडेको छु यहाँ है। ल यसले के भनेको छ, the sum of the ages of father and 2 times the age of his daughter हो। पहिला सुरु 2 टाइम्स the एजलाई नहेरौँ, 2 टाइम्सलाई नहेरौँ, एकैछिनलाई नहेरौँ है त। The sum of the age of a father and the age of his daughter, हेर्नु त, यदि सीताको फादरको एज 40 छ अनि सीताको एज 15 छ भने यिनीहरूको सम भनेको प्लस हो किन, यिनीहरूको सम भनेको कति आउँछ, सम भनेको रिजल्ट जसरी नै हेर्दा हुन्छ, सम भनेको कति आउँछ, यो 5 भइहाल्यो, यतापट्टि 5 भइहाल्यो, 55 आउनुपर्छ हो कि होइन? यो नहेर्ने हो भने सिधा सिधा बुझ्दाखेरि यो बुझिन्छ, के बुझिन्छ, the sum of age of father and, यो नहेर्ने हो भने the age of daughter. फादरको एज चाहिँ 40 छ अरे, 40 वर्षको इयर लेखिनँ मैले यहाँ है, इयर नै हो हुन चाहिँ 40 वर्षको, अनि डटरको एज 15 वर्षको छ, दुईटाको एजको सम भनेको दुईटाको एजलाई जोड्दाखेरि यति आउँछ है भन्दैछ कि यसले, is 50 years भनेको छ नि, हो इज भनेको बराबर हो कि है त। हामीले भाषालाई केमा चेन्ज गर्ने, इक्वेसनमा, एक्सप्रेसनमा चेन्ज गर्ने हो। त्यो हामीलाई त्यो कला आयो भने इक्वेसन केही पनि गाह्रो होइन। 10 क्लासको पनि विद्यार्थीले त्यही भन्छ कि म, धेरै सजिलो छ इक्वेसन है, सजिलो छ। ओके, तर क्वेसनले 2 टाइम्स पनि हेर भनेको छ नि त। ओके हेरौँ, यसले भनेको छ and 2 times the age of his daughter, यसलाई हेर्ने हो भने छोरीको उमेरको 2 गुणा अरे, छोरीको उमेरको 2 गुणा भनेको 2 गुणा हो कि होइन त, 2 टाइम्स भनेको त्यो हो। हो, हामीले जहिले पनि 2 टाइम्स भन्छ नि, जब 2 टाइम्स भन्छ अथवा ट्वाइस भन्छ हो कि होइन। जस्तै यही क्वेसनमा twice the age of his daughter भन्दा भए पनि 2 इन्टु नै हुन्थ्यो, थ्राइस भन्दा भए थ्राइस THRICE thrice भन्दा भए 3ले मल्टिप्लाई गर्नु पर्थ्यो, हो 4 टाइम्स भन्नुपर्छ, 4देखि चाहिँ त्यस्तो ट्वाइस थ्राइस 4देखि नाम छैन, बुझ्नु बुझेन? 1लाई त नामै चाहिँदैन होइन, 1 त जहाँ पनि हुन्छ। 2 टाइम्स भन्नु र ट्वाइस भन्नु एउटै कुरा हो, बुझ्यो? अनि 3 टाइम्स भन्नु के हो, 3 टाइम्स, त्यो ल्याङ्ग्वेजमा लेख्छ त्यहाँ 3 2 चाहिँ होइन, 3 टाइम्स भन्नु, टाइम्स भनेको मल्टिप्लाई क्या, टाइम्स भनेको मल्टिप्लाई। जस्तो मैले क्लासमा 2 इन्टु एल प्लस बीलाई मैले 2 इन्टु एल प्लस बी भन्दा पनि 2 टाइम्स एल प्लस बी भन्छु नि त, किनकि यहाँ त इन्टु छ नि त, 2 टाइम्स एल प्लस बी हो के। जस्तै 2 इन्टु 3 बराबर 6 लेख्छौँ नि हामीले, यसलाई यसरी पढ्न सिकौँ क्या हामीले। जस्तो हामीले अब फ्रेक्सन पढ्दाखेरि पर भनेर पर्सेन्ट चिन्न सिक्यौँ नि त, त्यस्तै हो नि त। यहाँ पनि हामीले 2 3 जा 6 भन्ने होइन, अब 2 टाइम्स 3 इक्वल्स 6 भन्ने, इक्वल्स भनेको इज भनौँ त्यसलाई है, 2 टाइम्स 3 is 6, बुझ्यो बुझेन? अब अर्को पनि हेरौँ ल, 2 इन्टु 12 बराबर 24, 2 टाइम्स 12 is 24 भन्ने इज भनेको इक्वल टु लेख्ने है, सधैँ इज भनेको के हुन्छ, इक्वल टु हुन्छ।
अब यसले अगाडि जे भनेको छ त्यो गरिन्छ अगाडि, अनि पछाडि इज पछाडि के लेखिन्छ, जे भनेको छ त्यही लेखिन्छ, त्यसको एन्सर लेखिन्छ। बुझ्यो बुझेन? तर अब यसको एन्सर मिलेन, किनकि 15 दुना 30 हुन्छ, 30मा 40 जोड्दाखेरि 70 वर्ष आउनु पऱ्यो टोटल जोड्दाखेरि, हो कि होइन त? किनकि यो भनेको 30 हो, 15 इन्टु 2 भने 30, 30मा 40 जोड्यो भने के आउँछ त? 70 आउँछ। हो, यो क्वेसनले भन्न खोजेको त्यही हो, अरू केही पनि होइन। तर हामीले यसलाई भेरिएबल फर्ममा लेख्नु पर्यो। सुरुको क्वेसनले के सोधेको छ? ओके, पहिला यहाँसम्म क्लियर भयो कि भएन? हो, the sum of age of father and 2 times the age of his daughter. 2 times भनेको जुन डटरको एज थियो उल्टो पढ्नुपर्छ क्या हामीले नेपालीमा चेन्ज गर्दाखेरि इङ्ग्लिसलाई। हो, डटरको अफ भनेको को, डटरको कसको, उसको डटरको एज भनेको उमेरको 2 गुणा भयो भएन? डटरको एज सीताको यहाँ एक्जाम्पल थियो नि त, सीताको एज 15 हो भने 2 गुणा भनेको 2 इन्टु हुन्छ, 2 गुणा भनेको 2 टाइम्स, ट्वाइस भने पनि 2 गुणै हो। यसरी बुझ्नुपर्छ हामीले। अनि फादरको एज चाहिँ मानौँ यहाँ 40 थियो भने सम पनि भने, सुरुमा त सम भन्यो नि त, फादरको एज र छोरीको 2 गुणा, छोरीको एजको 2 गुणा लाई जोड्दाखेरि इज यति आउँछ भन्दैछ। इज 50 इयर्स भने जस्तो यहाँ चाहिँ 70 आयो, हिसाब गर्दा त मिल्नु नि पऱ्यो नि त, हावा गरेर त भएन। ल, अब एसँग मिल्ने गरी हामीले सुरुमा के सोधेको छ हामीलाई, write an equation to represent the sum of the ages भनेको यही गर भने हो, हो कि होइन? हो, तर हामीलाई के अप्ठ्यारो भयो भन्दा फादरको एज दिएको छैन, फादरको ठाउँमा दिएको छैन यहाँ। अनि 2 टाइम्स त 2 टाइम्स नै हुन्छ, तर डटरको एज 15 जसरी यहाँ दिएको क्वेसनले छैन। हो, त्यहाँ हामीले लेट गर्नुपर्छ के, let the father and his daughter ages be X and Y respectively भनेर मान्नुपर्छ। मानौँ फादरको एज चाहिँ हामीले एक्स वर्ष मान्यौँ, एक्स इयर्स मान्यौँ, थाहा छैन नि त, भेरिएबल मान्नु पऱ्यो नि त कति हो थाहा छैन। अनि छोरीको एज चाहिँ हामीले why years मान्यौँ, अनि 2 गुणाको सम, छोरीको एजको 2 गुणाको सम भनेको छैन नि त, फादरको एज र छोरीको एजको 2 गुणाको सम, ट्वाइस भनेको 2 गुणाको सम भनेको कति दिएको छ, 50 दिएको छ। हो, सुरुमा हामीले गर्नुपर्ने यही हो, अरू केही पनि होइन। धेरै सजिलो क्वेसन दिएको छ यहाँ है। अब I number लेखौँ, I number लेखौँ र पहिला सुरु I number भन्दा पनि पहिला सुरु लेट लेखौँ है, लेट सुरुमा लेट। ओके, अब ढिला नगरिकन लेट गरौँ है, अलिकति डिस्टर्ब भएको थियो यहाँ। ल, लेट के गर्ने, फादरको एजलाई लेट गर्ने, किनकि छैन यहाँ, चाहिए रहेछ, कुरा बुझेको बुझेन। अनि छोरीको एज पनि चाहिए रहेछ, छैन। यो 2 टाइम्स पनि लेट गर्ने हो होइन, 2 टाइम्स त दिएको छ, 2 त नम्बर हो, किन मान्नु पऱ्यो? 2 टाइम्स भनेको 2 टाइम्स भने हो कि इन्टु भने, अघि मैले पढ्न सिकाएँ नि टेबलमा पढ्दाखेरि त्यसरी पढ्नु क्या अब, अनि बानी पर्छ। 2 टाइम्स भनेको के हो, अनि बानी पर्छ हामीलाई, क्वेसनमा देख्ने बित्तिकै थाहा भइहाल्छ। 4 टाइम्स भन्यो भने 4 इन्टु गर्ने, 4 इन्टु 3 भयो भने 4 3 जा 12 आउँछ नि त, 4 टाइम्स 3 is 12 भनेर पढ्न सिक्ने हो, यसरी बानी बसाल्ने अनि मात्र आउँछ। ल, let the ages of, ए मैले मेटेँ है, अब हेर्न मन छ भने यसो रिवाइन्ड गर्नु, Ages of father and daughter, yes daughter be X and Y respectively. ल, फादरको एज चाहिँ एक्स माने एन्ड डटरको एज चाहिँ वाइ माने, रेस्पेक्टिभली भनेको क्रमशः, फादरको र डटरको क्रमशः एक्स र वाइ मानेको, के मानेको, उमेर मानेको, उमेर एक्स इयर र के गरेको why year, edges भनिसकेपछि एक्स इयर why year नै हुन्छ। ओके, अब 1 नम्बरमा बाई क्वेसन लेख्ने, यहाँ किन I number लेखेँ, किनकि आई नम्बरमा सोधेको इक्वेसन बना भनेर, अब बाई क्वेसनबाट त इक्वेसन बन्छ, हो कि त। बाई क्वेसन, क्वेसन अनुसारले फादरको एज भनेको एक्स छ, फादरको एज र छोरीको एज भने वाइ छ, हो, छोरीको एजको 2 गुणा को सम भनेको छोरीको एजको 2 गुणाको सम, सरी छोरीको एजको 2 गुणा र फादरको एजको सम भनेको कतिसम्म बराबर छ त, हाम्रो 50 इयर्ससँग बराबर छ। भन्नु खोजेको यही हो, हामी इयर्स लेखिदिनु हो कि यहाँ है, मैले अलिकति सानो अक्षरमा लेख्छु है यो, ल बिस्तारै बुझ्नुपर्छ यो है।
अलि सुरु सुरुमा चाहिँ अलिकति अप्ठ्यारो लाग्न सक्छ, अक्षरै अक्षर छ यहाँ, अक्षरलाई बुझ्ने हो कि, अक्षरलाई बुझ्यो भने आइहाल्छ। इक्वेसन भयो कि भयो नि त हो। So this is the required equation भनेर लेख्ने। So it is required equation भनेर लेखिदिने यहाँ। किन क्वेसनले माने सोधेको छ नि त, यो सोधेको छ भने अलिकति भाषा लेखिदिने के, भाषा लेख्नुपर्छ, भाषावाला क्वेसनमा ल्याङ्ग्वेजमा ल्याङ्ग्वेज लेख्नुपर्छ अलिअलि। If the age of daughter हुन्छ है, ए भइसक्यो। If the daughter is 8 years old find her father's age. ल यही इक्वेसनमा डटरको ठाउँमा के आयो अब यहाँ मैले लेख्दैछु है, एक्स प्लस 2y बराबर 50 रे। डटरको ठाउँमा के आयो त 8 आयो भने यो त इन्टु थियो नि त बिचमा, 2 8 जा 16 भयो। अब भेरिएबल कुनै बच्यो त्यहाँ? बच्यो नि, एउटा त छ त एक्स हो कि होइन। अब एक्स मात्र एउटा भेरिएबल भयो भने एक्स भ्यालु आउँदैन त, मजाले आउँछ हो, त्यही नै फाइन्ड आउट गर्ने हो क्या हो। अब यसले के भनेको छ, if the DAUGHTR daughter is हैन, त्यहाँ जसरी नै लेखौँ, is 8 years old, then यसको मिनिङ के हो, डटरको एज त हामीले वाइ माने होइन त, डटर why, then why बराबर कति लेख्न पायो त 8 लेख्न पायो कि पाएन त, पायो हो। देयरफोर एक्स प्लस 2, यो त इन्टु हो नि त, बिचमा इन्टु हुन्छ, इन्टु 8 भनेको के भयो, यो इन्टुमा क्रस लेख्दा पनि हुन्छ, डट लेख्दा पनि हुन्छ है। ल बराबर 50 भयो हो कि होइन। अब म यतैपट्टि लेख्छु, उता देख्दैन जस्तो लाग्छ सायद, यसरी लेख्छु है त, म यतापट्टि लेख्छु। एक्स प्लस 28 थियो, यस्तो गरौँ न, एक्स प्लस 2 8 जा 16 हुन्छ, 50 आइहाल्यो हो। फेरि अर्को यस पछाडि के हुन्छ, अर लेख्नुपर्छ है, यहाँ मैले ठाउँ नटाएर हो, अर एक्स बराबर 50 माइनस 16 गरौँ, देयरफोर एक्सको भ्यालु के आयो, 50मा 16 घटाउँ, कति आउँछ हाम्रो 34 आउँछ। So this is the required answer हो। तर हामीले चाहिँ के लेख्नुपर्छ, इयर्समा लेख्नुपर्छ। यहाँ लेखौँ देयरफोर अब हर भनेको छ नि त्यहाँ, हर भनेको छ, जे भनेको छ त्यही गर्ने। Therefore her father's age is 34 years old, 34 years, years नै भन्छ, 34 years। ल 34 वर्षको रहेछन् बुढा है। ल यसरी हामीले क्वेसन बुझेर मात्र अगाडि बढ्नुपर्छ, नत्र भए गाह्रो हुन्छ। हामीले प्रत्येक अक्षरको मिनिङ केलाउन जान्नुपर्छ। इक्वेसन भनेको एकदमै मजेदार हिसाब हो, सजिलो छ, तर हामीले यस्ता यस्ता टेक्निकल कुराहरूलाई बुझ्नुपर्छ। सम भन्यो भने जोड्ने हो, प्रोडक्ट भन्यो भने मल्टिप्लाई गर्ने हो, हो कि होइन? 2 टाइम्स भन्यो भने 2ले मल्टिप्लाई गर्ने, ट्वाइस भन्यो भने 2ले नै मल्टिप्लाई गर्ने, थ्राइस भन्यो भने 3ले मल्टिप्लाई गर्ने, 4 टाइम्स भनेको 4ले मल्टिप्लाई गर्ने, 5 टाइम्स भनेको 5ले मल्टिप्लाई गर्ने। कसलाई मल्टिप्लाई गर्ने क्वेसनमा स्पेसिफाई भएको हुन्छ। ओके, यो हिसाब यति नै गरौँ, अब अर्को हेर्छु म। ओके, नेक्स्ट क्वेसन छ, यो मैले अलिअलि सोल्युसन लेखिदिएको छु, तर सी नम्बरको चाहिँ बिस्तारै पछि गर्छौँ। ओके, अब यस्तो क्वेसन सोध्न सक्छ है, धेरै गाह्रो त छैन यो, तैपनि हेरौँ हामी थोरै पढौँ हैन। हेरौँ यहाँ, the current age of father is 3 times the age of his son. Current age फादरको जति छ हो त्योभन्दा छोरोको एज चाहिँ के छ त 3 गुणा छ। भन्नाको मिनिङ छोरोको एज चाहिँ थोरै छ भन्न खोजेको। मानौ यहाँहरू यहाँ देखिन्छ नि हैन, हेर्छु है म एकचोटि, देखिरहेको छ है। ल मानौ तिम्रो बाबाको एज चाहिँ एकैछिनलाई 40 भन्दैछु है, अफेन्ड हुने होइन, जस्ट मानेको 40 छ अरे। अनि तिम्रो एज चाहिँ कति हुनुपर्छ त भन्न त 40को 3 गुणा हुनको लागि? अलि मिलेन है यसमा, त्यो अनुसारले म मिलाएर दिन्छु है त। ल त्यसो भए ल 3 गुणा हुने हिसाबले के गरौँ भन्दाखेरि ल मानौ 36 छ अरे तिम्रो बाबाको एज 36 छ अरे हो, अनि तिम्रो एज चाहिँ कति छ 12 छ अरे, कति छ 12।
भने 12 इन्टु 3 सँग बराबर भएको भयो नि तिम्रो फादर्सको एज। यहाँ हेर त ल, तिम्रो एजको 3 गुणा भनेको 3 times of your age equals to your father's age equals to भन्न पाएँ कि पाएन त्यसलाई? अब चाहिँ इक्वल्स टु भन्न पाएँ, किनकि 36 र 36 बराबर हुन्छ। तर यो भनेको कसको उमेर थियो? यो भनेको तिम्रो उमेर थियो। यो भनेको के थियो? योर फादरको उमेर थियो, योर फादरको उमेर थियो, हो कि होइन? क्वेसनले भन्न खोजेको त्यही हो। यदि फादरको एज 36 छ भने छोरोको एज चाहिँ 3 गुणा छ भन्न खोजेको कुरा यही हो, बुझेको बुझेन? तर हामीलाई क्वेसनले फादरको एज दिएको छैन भने हामीले फादरको एजलाई भेरिएबल मान्ने, सनको एजलाई पनि भेरिएबल मान्ने। अनि अर्को कुरा के दिएछ? And sum of their age is 60 भनेपछि फादरको एज एक्स छ अरे, मानौ एकैछिनलाई, फादरको एज एक्स छ अरे, छोरोको एज चाहिँ वाइ छ अरे भने दुईटाको सम भनेको दुईटालाई जोड्दाखेरि कति आउँछ भनेको छ? 60 आउँछ भनेको छ, हो। बुझ्छ नि समवाला कुरो त बुझ्छ होला होइन, मैले अगाडिको हिसाबमा सिकाइसकेको छु। ल अर्कोमा छ क्वेसनमा के सोधेको छ? Write it in mathematical form by supposing the age of son x भनेको छ। अब एज अफ सनलाई चाहिँ एक्स मान्ने अब हामीले है, भनेपछि फादरलाई अरू केही मान्नु पऱ्यो, एक्स मान्नु पाएन हो कि होइन? क्वेसनले जे भनेको छ त्यही गर्नुपर्छ क्या हामीले। हाम्रो चाहिँ के भन्छ यो दुविधा जस्तै भनौँ न, तर सजिलो कुरा हो। यसलाई मैले ए नम्बरको लागि भनेर के मानेको छु त यहाँ त, let the age of father and son be Y and X respectively भनेको छ। फादरको लागि चाहिँ वाइ भयो अरे, सनको लागि चाहिँ एक्स भयो भने के, सनको लागि एक्स बना भनेको छ क्वेसनले, बनायो नि त, बनायो। तर यसले म्याथमेटिकल फर्ममा लेख भनेको के हो? इक्वेसनमा लेख भन्न खोजेको हो। त्यो कुरा बुझेको छ कि छैन? 36 बराबर 3 इन्टु 12 भनेको के हो? तिम्रो बाबाको एज मानौ 36 इयर्स ओल्ड हुनुहुन्थ्यो भने तिम्रो एज चाहिँ 12 इयर्स ओल्ड थियो मानेको के, एकैछिनलाई 12 इयर्स ओल्ड थियो भने तिम्रो एजको 3 टाइम्ससँग चाहिँ तिम्रो बाबाको एज बराबर भयो नि त। हो, त्यही अनुसारले मैले यहाँ गरेको। यदि फादरको एज हामीले वाइ मान्दैछौँ यहाँ, छोरोको एज चाहिँ सनको एज चाहिँ एक्स मान्दैछौँ भने एक्सको 3 गुणा भएको नि, 3 इन्टु एक्स हो नि त यो, 3 टाइम्स अफ एक्स बराबर फादरको एज लेख्न पायो कि पाएन त? मजाले पायो। त्यही भएर यसलाई हामीले यसरी लेखेँ। इक्वेसन I किन लेखेँ अहिले म भन्छु है। इक्वेसनको नाम दियो, यो इक्वेसन I भनेको नाम दिएको है, पछि युज हुन्छ, अनि त्यतिखेर यहाँबाट आएको है भनेर लेख्नलाई क्या। अनि अर्को कुरा के दिएछ? Sum of their age is 60। छोरोको एज एक्स छ, बाबाको एज why छ, वाइ र एक्सलाई जोड्दाखेरि 60 आउँछ भनेको sum of their age is 60 भन्न खोजेको हो। भनेपछि why plus x बराबर 60 लेख अथवा एक्स प्लस why बराबर 60 लेख, कुरा एउटै हो। फादर there एजेसको सम भनेको चाहिँ फादरलाई अगाडि छोरोलाई पछाडि राखेर जोड्दै मैले, फरक पर्दैन जुन अगाडि पछाडि गर्दा पनि। ल यो कुरा बुझेको छैन? सम अफ their edges, फादरको र छोरोको एजलाई जोड्दाखेरि चाहिँ 60 आउँछ भने 3 गुणा 4 गुणा भने यहाँ छैन। And the sum of their ages भनेको हामीले उमेर के मान्छौँ उनीहरूको, एक्स र why, x र वाइलाई जोड्दाखेरि 60 होइन। भन्नाको मिनिङ यसमा हेरौँ त, एक्स र वाइ जोड्दाखेरि कति हुन्छ त्यहाँ? ल 6 2 8 होइन त, अब 3 1 4। अब यसमा चाहिँ सम कति हुन्छ हेरौँ, त्यो यो र त्यो क्वेसनै फरक हो नि त। अब फादरको एज 36 छ तिम्रो फादरको, अनि तिम्रो एज 12 छ भने 8 आयो यहाँ, यहाँ 4 आयो भनेपछि फादरको र तिम्रो एज के भयो त? 48 भएन सम गर्दाखेरि। हो, त्यही भन्नु खोजेको, त्यसैले हामीले यसरी लेखेको है, अरू केही ठुलो कुरा आएन यो, अगाडि पनि मैले सिकाइसकेको छु। ओके, तर वाइ भनेको के हो? 3x हो, हामीले अगाडि थाहा भइसक्यो। वाइ भने फादरको एज थियो, फादरको एज त छोरोको एजको 3 गुणा थियो, हो कि होइन? तर गरेको चाहिँ किन सर हामीले यो भन्ने समस्या होला है, तिमीहरूले सोचिरह होला किन गरायो भन्दा हामीले दुईवटा भेरिएबल भयो भने सल्भ गर्न सक्दैनौँ, एउटै भेरिएबल बनाउनु पर्छ क्या हामीले। एउटा इक्वेसनमा एउटै भेरिएबल भयो भने बल्ल त्यो भेरिएबलको भ्यालु आउँछ, नत्र भए भ्यालु आउँदैन है। त्यही भएर वाइको ठाउँमा चाहिँ एक्सलाई राखिदियो कि एक्स, वाइले एक्सको टर्ममा लेख्दाखेरि के छ? वाइ एक्सको टर्ममा लेख्दाखेरि 3x छ। इक्वेसन आईबाट हामीलाई थाहा भइसक्यो 3x चाहिँ किन छ, अगाडि भनिसकेँ मैले। 3 गुणा थियो फादरको एज छोरोको एजको 3 टाइम्स थियो, लेखेँ लेखेँ नि त मजाले, त्यहाँबाट पनि बुझ्यो होला। अनि प्लस एक्स त प्लस एक्स नै छ, वाइको ठाउँमा 3x मात्र राख्यो, बाँकी सबै उस्तै छ। फ्रम इक्वेसन I किन लेखेँ, इक्वेसनको नाम किन दिएको, किनकि यसरी लेख्न सजिलो हुन्छ, यहाँबाट आएको है भनेर लेख्नको लागि के, बुझ्यो बुझेन? त्यही भएर नाम दिएको, अरू केही पनि यसको ठुलो कारण छैन। ल लेख्यो 3x र एक्स त एउटै भयो, त्यो एउटै बनाउनको लागि नै भ्यालु पुट गरे हो, यसमा भ्यालु पुट गरे कि वाइको भ्यालु हालेको यहाँ 3x न्युमेरिक भ्यालु छैन तैपनि एक्सको टर्ममा त छ नि त, यहाँ अर्को एक्स छ हो, वाइको पनि एक्समा के भ्यालु छ, एक्सको टर्ममा के छ, 3x, त्यही भएर हालेको। 3x plus x बराबर 60, 3x र एक्स भनेको तिनवटा एक्स र एक्स, कतिवटा एक्स भयो, चारवटा एक्स बराबर 60। अनि एक्सको भ्यालु कति आउँछ, 60/4। यो त नर्मल इक्वेसन हो है, यता देखाएछ कि छैन, देखाएछ। ल एक्सको भ्यालु कति आउँछ यसरी गर्दाखेरि यो 60 डिभाइड 4 है, यो 4 उता जाँदाखेरि डिभाइड हुन्छ, यहाँ नट ला कि भनेर मैले यसरी गर्दा हो। अनि एक्सको भ्यालु कति आउँछ, 15 आउँछ हो। यो भनेको ए नम्बरको एन्सर। ल बी नम्बरमा के छ, B number find the age of father. छोरोको एज आयो कि आएन, 15 आयो कि आएन त, 15 है। यसको कन्क्लुजन मैले यहाँ लेखिदिइसकेको छु अब है। एक्स भनेको 15 भयो भने एक्सको भ्यालु 15 आयो भने त वाइको भ्यालु आयो नि त, हो कि होइन? 3 इन्टु एक्स हो नि त यो भनेको, एक्सको ठाउँमा 15 राख, अब भेरिएबल एउटा मात्र भयो, दुईवटा भेरिएबल भने सल्भ हुँदैन नि त, तर एक्सको भ्यालु आयो नि त 15 रहेछ। अब एक्सको ठाउँमा के राख्ने, 15 राख्ने, अनि 3 र एक्सको बिचमा के हुन्छ यहाँ इन्टु 3 इन्टु 15 भयो नि त, 15 तिहाँ कति हुन्छ, 15 3 जा 15, 3 टाइम्स 15 is 45 हो। वाइको भ्यालु के आयो त, त्यही भएर 45 आयो। ल्याङ्ग्वेज चाहिँ के लेखेको छु, if son's age is 15, छोरोको एज होइन त एक्स हामीले कसको मानेको, छोरोको एज मानेको, यी एन्डको एन्डै छ, वाइको फादर छ, एक्सको सन छ, एज माने हो नि त, एज भनेर बुझ्यो। Let the age of father and son, age लेखौँ न ल। वाइ बराबर 3x थियो अनि बराबर 3 इन्टु 15 बराबर 45। So the age of father is 45 years भयो। फादरको एज त्यही भएर के भयो, 45 इयर्स भयो। किन 45 भयो, एक्सको भ्यालु आयो, छोरोको एज थाहा भयो हामीलाई, छोरोको एज थाहा भइसकेपछि इक्वेसन आईमा भ्यालु पुट गऱ्यौँ, भ्यालु पुट गर्दाखेरि अनि फादरको एज आउने रहेछ, त्यही भएर पुट गरेँ, फादरको एज आयो नि त 45 इयर्स। त्यसको कन्क्लुजन लेखेको, कन्क्लुजन लेख्नुपर्छ है, कन्क्लुजन लेखिन भने अलिकति गाह्रो पर्छ। अब क्वेसन नम्बर सी गर्दा चाहिँ कसरी गर्ने भन्ने कुरा हो। मैले यसलाई मेटेँ ल, ए नम्बरकोलाई चाहिँ मेटेँ, सी नम्बर गर्ने कसरी। ल सीले भनेको छ after how many years will the age of the son be same as the present age of father भनेको छ। कति वर्षपछि चाहिँ तिमी फादर जतिकै उमेरमा जान्छौ। अहिलेको फादरको उमेर त्यहाँ थियो नि, त्यो मैले इक्जाम्पल लिएको थिएँ नि होइन, 36, मानौ तिम्रो बाबाको उमेर 36 थियो हो, अनि तिम्रो उमेर चाहिँ 12 थियो हो, 12 छ अहिले कुरा गरेँ नि त होइन, अहिले 12 छ भने तिमी 12 वर्षको मान्छे 36 वर्षको हुनलाई कति टाइम लाग्छ, त्यो टाइम कति लाग्छ भनेर निकाल्नको लागि त 36 माइनस 12 गरी हेर न, फरक छुट्याउन थाहा भइहाल्छ नि। 6मा 2 घटाउ 4 होइन, 3मा 1 घटाउ 2, 24 वर्ष लाग्छ तिमीलाई, हो कि होइन? इयर्स भनेको त एउटा एउटा वर्ष जोड्दै जाने होइन र, तिमीलाई 12बाट 36मा पुग्नको लागि कति टाइम लाग्छ, कति वर्ष लाग्छ, 24 वर्ष लाग्छ। हो त्यही निकाल भने यसले डिफ्रेन्स निकाल भनेर क्वेसनले डाइरेक्टली भन्दैन, क्वेसनले घुमाउँछ तिमीहरूलाई, तिमीहरूले लोजिक लाउनु पर्ने हुन्छ यस्तो बेलामा। तिमीहरू कतिको व्यवहारिक छौ यस्तो खाले क्वेसनमा हो, कतिको लोजिकल थिङ्किङ छ तिमीहरूको, त्यसमा डिपेन्ड गर्छ यो सल्भिङ गर्नको लागि। After how many years will the age of the son be same as the present of father भनेको छ। एज अफ फादर, फादरको एजसँग बराबर हो अहिलेको एजको फादर अथवा अहिले फादरको एज जति छ हो तिमीलाई त्यति हुनलाई कति टाइम लाग्छ भन्न खोजेको हो। त्यो निकाल्नको लागि त तिमीहरूको ग्याप थाहा हुनु पऱ्यो नि त, पहिला फादरको र सनको त ग्याप थाहा हुनु पऱ्यो नि त, त्यति नै वर्ष लाग्छ तिमीलाई त्यहाँ जाँदा जाँदै। यसले भन्न खोजेको चाहिँ फादर चाहिँ सधैँ 36 वर्षै हुने हो भन्न खोजेको होइन नि, फेरि त्यस्तो नि हुन्छ त। तिमी चाहिँ 36 उमेरको भइसक्यो, 36 वर्षको भइसक्यौ, तिम्रो फादर पनि 36मा त हुँदैन, त्यो भन्न खोजेको होइन, त्यो कन्फ्युजनमा हुने होइन। क्वेसनले भनेको के छ, फादरको अहिलेको एजसम्म पुग्दा पुग्दै हो छोरो कति वर्ष हिँड्नुपर्छ, कति वर्ष चाहिँ लाग्छ छोरोलाई त्यो एजसम्म पुग्नलाई भनेको। अब यो केसमा चाहिँ छोरोको 15 आएको थियो, 15 छ यहाँ होइन, अनि फादरको कति आएको थियो 45, अनि यिनीहरूको बिचमा ग्याप कति भयो त? हो त्यति नै ग्याप लाग्ने हो नि त छोरोलाई अगाडि बढ्नलाई, अगाडि उमेर बढ्नको लागि, त्यो हो नि त कुरो। ल यो इक्जाम्पलबाट पनि बुझ्यो होला, क्लियरली बुझ्यो होला। तिम्रो बाबाको एज 36 थियो, तिमी 12 छौ भने तिम्रो फादरको प्रेजेन्ट एज भनेको 36 हो। तिमीलाई यो फादरको प्रेजेन्ट एजसम्म पुग्नको लागि त 24 वर्ष लाग्ने भयो। कसरी थाहा भयो? ठुलोले सानोलाई घटाएर, ठुलोले सानोलाई घटाउनु नि त, सानोले ठुलोले कहाँ घटाउँछ? 12 माइनस 36 गर्ने होइन नि त, 36 माइनस 12 गर्ने, फरक आयो क्या?
यतिको फरक छ भने तिमीले यतिको वर्षहरूको फरक पार गर्यौ भने बल्ल 36 वर्षको हुने होइन त। त्यही भन्न खोजेको हो। यो क्वेसनले सोधेको त्यो हो, घटाउ भनेर सोधेको। खालि घटाउँदाखेरि सब्ट्र्याक्सन अनि डिफरेन्स हो कि होइन, माइनस भनेर भन्दैन क्या, क्वेसनले घुमाउँछ तिमीहरूलाई। यस्तो क्वेसनहरू धेरै प्र्याक्टिस गर्नुपर्छ अथवा लोजिकल थिङ्किङ छ भने गर्न सक्छ। ल क्वेसन नम्बर 3 को लागि चाहिँ के गर्ने त भन्दा यहाँ हेर, यसलाई यसरी लेखौँ है, how many years will the age of son be same as how many years after, होइन त्यो कुरो। ल the difference यहाँ रे, difference of ages of father and son is भन्ने is given by लेख्दा नि हुन्छ, is 45 minus 15 भनेको कति आयो त 30 आयो। भनेपछि यो क्वेसन अनुसारले फादरको एजसम्म छोरोलाई पुग्नको लागि कति समय लाग्छ? 30 वर्ष लाग्छ। कति? 30। किनकि 15मा 30 जोड्दाखेरि बल्ल 45 हुने हो, भनेको मिनिङ 45मा 15 घटायो भने 30 हुने हो, हो कि होइन त? कुरा त्यो हो, त्यस्तो छ कुरो। ल देयरफोर आफ्टर यहाँ लेख्ने, जस्तो चाहिँ सोधे त्यसै गरी लेख्ने, जस्तो सोधे त्यही नै लेख्ने हो, बनाएर लेख्नु पर्दैन। After 30 years the